हेलो नमस्ते सबैजनालाई। धेरै पछाडि धेरैजनाको रिक्वेस्ट र क्रिटिकल टाइम भएको कारणले गर्दा नेप्सेको मन्थली सब इन्डेक्स अनि नेप्से विकली सबै डिटेलमा एनालाइसिस गर्न लिएर आएको छु। ध्यान दिएर सुन्नु होला। सबभन्दा पहिला एनालाइसिस, यो एनालाइसिसलाई के तरिकाले तपाईँहरू प्रयोग गर्नु होला भने जस्ट देखिएको प्रस्पेक्ट र यसलाई हेरेर मात्रै ट्रेड गर्ने होइन, एउटा रेफरेन्सको रूपमा चाहिँ लिनु होला। त्यसलाई कसरी रेफरेन्स लिन सकिन्छ भने कुन चाहिँ सब इन्डेक्सको सेटअप राम्रो रहेछ, overall NEPSE monthly weekly scenario के रहेछ र अहिलेको समयमा सर्ट टर्म ट्रेड गर्ने बेला रहेछ कि लङ टर्म ट्रेड गर्ने बेला रहेछ कि कुन टाइपको इन्ट्री गर्ने बेला रहेछ, एग्रेसिभ गर्ने बेला रहेछ, यसरी छुट्याएर म प्रत्येक सब इन्डेक्सको कुराकानी गर्दा त्यो सबै कुराहरू बिचबिचमा तपाईँहरूलाई सिकाउँदै भन्दै गर्छु। त्यस कारणले गर्दा हेरेर चार्ट यो यस्तो सिनेरियो रहेछ, अब बुल अब बियर यो मात्रै तरिकाले कुराकानी नगर्नु होला। जस्ट चार्ट हेर्नु भनेको हाम्रो लागि नेकेड आईले मार्केटलाई हेर्नुभन्दा राम्रो नेकेड चार्ट हेर्नु र त्योभन्दा राम्रो भनेको यसरी ड्र गरेको स्ट्रक्चर ड्र गरेको चार्टहरू हेर्नु राम्रो हो। त्योभन्दा अगाडिको स्टेप भनेको कुन टाइपको ट्रेड लिने हो, कति हो रिस्क लिन सकिने, मेरो पैसाको सोर्स के हो, म कति समय होल्ड गर्न सक्छु र कुन तरिकाले चाहिँ मेरो स्ट्राटेजी के हो, ती सबै कुरा अगाडि जोइन हुनुपर्छ। नत्र भने यसले बेनिफिट, यो हेरेर मात्रै बेनिफिटेड हुन सकिँदैन, उल्टा इल्युजनमा परिन्छ। तपाईँहरू इल्युजनमा नपर्ने गरी युज गर्नु होला है त। ओके, नेप्सेको मन्थली प्रस्पेक्टबाट हामी कुराकानी गर्दाखेरिमा जब नेप्सेले यहाँनिरपट्टि म्याग्डीमा बुलिस क्रसओभर बनाएको थियो र यो जुन 1858को लेभलभन्दा माथिबाट मार्केट फर्केको थियो, यो बेलामा हामीलाई चाहिँ एउटा बुलको इन्डिकेसन मिलेको थियो भने अहिले करेन्टली नेप्से अहिले ट्रेन्ड लाइनको हिसाबबाट नेप्सेको मन्थली तपाईँको चाहिँ क्लोजिङ त हाम्रो भएको छैन, तर यदि क्लोजिङ गर्न सकेको खण्डमा चाहिँ हामी यो बुलको बेस नै यो क्रिएट भएको र अब यसले चाहिँ हाम्रो यो एउटा प्रिभियस हाई, त्यसपछिको 4000, त्यसपछि 5300 5500 पुग्न सकिने तयार गर्छ। तर यसमा धेरै कुराहरू हुन्छ, यो माथि जान्छ कि जाँदैन भनेर। त्यस कारणले अहिले हेरेर 5500सम्मको टार्गेट राख्नुभन्दा यसलाई अहिले इग्नोर गरेर कमसेकम अहिलेबाट ट्रेडिङ स्ट्राटेजी र सेटअप क्रिएट गर्न सकियो भने राम्रै बेनिफिट लिन सकिने रहेछ है, डिसिप्लिन तरिकाले ट्रेड गरियो भने भन्ने तरिकाले बुझिदिनु होला। यो स्ट्रक्चर, यो मैले ड्र गरेको स्ट्रक्चर अनुसार नै मार्केट जान्छ भन्ने 100% हुँदैन, तर यसले गाइडलाइन के प्रोभाइड गरेको छ हामीलाई भन्दाखेरिमा चाहिँ यही नै मार्केटको अहिलेको करेन्टको लेभल 1800को लेभल हुन सक्ने भनेर प्रोभाइड गरेको छ है त। अहिलेको लागि चाहिँ हाम्रो करेन्ट सिनेरियो र सेटअप अनुसार चाहिँ यदि भोलिका दिनमा यो हिस्टोग्राम पनि माथि जानु, म्याग्डीले क्रसओभर इन्डिकेसन दिनु, यो जस्ट रेफरेन्स, जस्ट म्याग्डी हेरेर डिसिजन लिनु खोजेको होइन, तर यी प्रिभियसली पनि हामीलाई प्रत्येकचोटि कन्फर्मेसन र को लागि र लङ रनमा हेर्नको लागि यसले हेल्प गरेको कारणले गर्दा यो टुल प्रयोग गर्न सक्नुहुन्छ। र सँगसँगै प्राइसको स्ट्रक्चरको हिसाबले यो रिजन जुन प्रिभियस मार्केट जुन हाम्रो 1800को रिजन थियो, यो लेभलमा मार्केट होल्ड हुनु, धेरै टाइम यो लेभलबाट ब्रेक गर्न नसक्नु र यो लेभलमा चाहिँ अहिले आएर कमसेकम एउटा बेस सेटअप क्रिएट गर्न खोजेको देखिनुले चाहिँ यसलाई चाहिँ तपाईँको एउटा इन्डिकेसन देखिन्छ। हालाकि अझै यो केही समय अरू थप समय लगाउन पनि सक्छ, यहाँनिरपट्टि 2000को एरियामा फेरि टेस्ट गर्न सक्छ। यसलाई चाहिँ अहिले यो लङ टर्म प्रोस्पेक्टमा त्यति महत्त्वपूर्ण दिइँदैन, महत्त्व दिइँदैन, तर अहिले गरेका लङ टर्म इन्भेस्टमेन्ट र अहिले क्रिएट गरेका हाम्रा बेस अनि हाम्रो फाइनेन्सियल स्ट्रक्चर मोडेलले अबको लङ रनमा चाहिँ हेल्प गर्न सक्छ है भन्ने कुरा चाहिँ बुझाउँछ है त। अब लागौँ नेप्सेको डेली स्ट्रक्चर के छ त। अब यहाँनिरपट्टि सिनेरियो छ, हामीसँग हेड एन्ड सोल्डरको प्याटर्न देखिएको छ, तपाईँको इन्भर्स हेड एन्ड सोल्डर, यो बुलिस प्याटर्न हो र ओभरअल मार्केट चाहिँ तपाईँको 1800को लेभलमा हुनुले चाहिँ हाम्रो एउटा बेस फर्मेसन गर्न खोजेको सिनेरियो क्रिएट गर्न खोजेको छ। र अर्को साइडबाट हेर्दै गर्दा अहिलेको सर्ट टर्म चाहिँ हाम्रो रेजिस्टेन्स रिजनमा, क्रिटिकल डिमा सप्लाई रिजनमा छ। जुन रिजन भनेको मैले पहिला पनि बताएको थिएँ, यो 2240देखि लिएर 2276-77को रिजन भनेको अनटच लिक्विडिटी, यो लिक्विडिटी मार्केटले लिएकै छैन। त्यस कारणले डेली प्रस्पेक्टबाट हामीले हेर्दै गर्दा यहाँदेखि यहाँ माथि जान सक्ने प्रोबेबिलिटी देखियो। र पहिलोचोटि हाम्रो अनब्यालेन्स भोल्युममा यहाँनिरपट्टि चाहिँ अब एकुमुलेसन सुरु हुन थालेको भन्ने सेटअप चाहिँ क्रिएट भएको छ। तर मार्केट भोलाटाइल कन्डिसनमा छ, एउटा पोलिटिकल सिनेरियोले पनि, र मार्केट क्रिटिकल सप्लाई रिजनमा छ र रिटेल साइड एक्सट्रिम बुलिस भएको देखिन्छ। यस्तो बेलामा इन्स्टिट्युसनल साइडले अपोजिट बिहेभियर गर्ने चान्सेस हुन्छ एकदमै ज्यादा। त्यस कारणले गर्दा गर्ने के त, अब हामीले गर्ने भन्दा के गर्ने भन्दा यो रिजनमा, यहाँदेखि यहाँसम्मको रिजनमा मेजोरिटी बाई नगर्ने, गरिहालेको केसमा पनि यदि मसँग 100% बाई गर्न सक्ने क्यापेसिटी छ भने 20, 25, 30%सम्म बाई गर्ने र यो बाई गर्दै गर्दाखेरिमा चाहिँ म यस्ता स्टकमा बाई गर्ने कि म यहाँ ट्र्याप्ड हुन नपरोस्, भोलि मार्केटले इनकेस रिभर्सल दिइहाल्यो भने पनि पर्याप्त मात्रामा लिक्विडिटी जेनेरेट होस् र ती स्टकबाट म निक्लिन पाऊँ, स्टप लस गर्न पाऊँ भन्ने हिसाबबाट चाहिँ बाई गर्नको लागि सोच्नु पऱ्यो। बाई गर्नको लागि हामीलाई क्लियर कट 2300 ब्रेक गर्नै पर्छ मार्केटले विथ बुलिस क्यान्डल। लिक्विडिटी लिएर झऱ्यो भने झन् प्रब्लम हुन्छ। अर्को पोलिटिकल सिनेरियोमा अलिकति मात्रै एब्रप्ट सिनेरियो, जस्तो कि विष्णु पौडेल अर्थमन्त्री हुने भनेर यी क्यान्डलहरू अथवा यी मार्केटको अहिलेको रिटेल बुलिस मोमेन्टम क्रिएट भएको रिफ्लेक्ट गर्न सकिन्छ भने यति त नहुने भयो भन्ने कन्डिसनमा यो रिजनमा फेरि ट्र्यापिङ कन्डिसन हुन्छ। र प्रत्येकचोटि ट्र्यापमा पर्नुभन्दा बेटर गुड ट्रेड लिउँ, सकिँदैन नो ट्रेड लिउँ, तर कमसेकम ब्याड ट्रेड चाहिँ नलिउँ। र प्राइमरी सेल साइडमा कसैले हेरिराख्नु भएको छ, यतातिर किनेका स्टकहरू लङ पोजिसनका स्टकहरूलाई राम्रै प्रफिट भएको देख्नुहुन्छ भने यो रिजनमा इनकेस सेलिङ जेनेरेट हुन्छ भने बरु सेल साइडमा एक्टिभेट चाहिँ हुन सकिन्छ, तर एग्रेसिभली बाई गर्ने बेला रहेन। अब स्मार्ट मनी कन्सेप्टमा डेली साइडबाट हामी 2900 ब्रेक नहुँदासम्म मार्केट बेरिसमा छौँ भनिसके पछाडि हामी आवरली साइडबाट मार्केटलाई एनालाइसिस गर्दै गर्दाखेरिमा अहिले पनि मार्केट आवरलीमा पनि हामी स्ट्रक्चरली बियरिस र जबसम्म मार्केटले 2217 ब्रेक गर्दैन विथ क्लोजिङ क्यान्डल हामी बियरिस छौँ र अहिले एक्सट्रिम सेलिङ अर्डर ब्लकमा छौँ। भनेको अबको मार्केट ओपनिङ टाइम भनेको क्रिटिकल हुनेवाला छ। इनकेस मार्केटले क्लोजिङ क्यान्डल यो माथि बनाउन सकेन भने यहाँबाट मार्केट फर्केर फेरि उही तलतिरकै दिशा तय गर्ने, जुन हाम्रो अहिलेको लो कहाँ हो 1945 भन्दा पनि तल जान सक्ने कन्डिसन यसले ओपन गर्छ वा मोर साइडवेज जान सक्ने कन्डिसन ओपन गर्छ। यसले पनि बताउँदैन कि यो रिजनमा एग्रेसिभली बाई गर भनेर बताउँदैन। बरु के गर्ने, यसलाई ब्रेक हुन दिने, त्यसपछिको मार्केटको कन्सोलिडेसनमा जहाँ जहाँ हाम्रा अर्डर ब्लकहरू छन्, जहाँ जहाँ इन्स्टिट्युसनल तपाईँको ग्याप्सहरू छन्, त्यहाँ त्यहाँ चाहिँ हामीले बाईको लागि पोसियो भने बेटर हुन्छ। जहिले पनि हामीले ख्याल गर्नु पर्यो, यसरी मार्केट झर्दै गर्दाखेरिमा हामीले बाई गर्ने सिनेरियो क्रिएट भएको छ कि भनेर हेर्ने हो। जब मार्केटले यी तपाईँको प्रिभियस रेजिस्टेन्सलाई ब्रेक गरेर माथि माथि जान्छ, यो रिजनमा बाई गर्नु चाहिँ जहिले पनि ब्याड डिसिजन हुन्छ, जहिले पनि ब्याड डिसिजन। किन मार्केटले बाई गर्ने अपर्च्युनिटी, ट्रेड गर्ने अपर्च्युनिटी दिन्छ, टेन्सन लिनु परेन, जस्ट स्टक सेलेक्सन र सेक्टर सेलेक्सनमा चाहिँ ध्यान दिनु पर्यो है त। अब लागौँ नेप्सेको विकली र सब इन्डेक्सको विकली एनालिसिसतर्फ। यसबाट तपाईँहरूले के निकाल्न सक्नुहुन्छ निष्कर्ष कि म कुन टाइपको ट्रेडको लागि कुन सब इन्डेक्स चुज गर्न सक्छु, कुन कुन सब इन्डेक्सको सिनेरियो राम्रो छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। स्किप नगरी हेर्नुहोस्, बरु पज गर्नुहोस्, कुनै खाली समयको बेलामा हेर्नुहोस्, भिडियो सेभ गरेर राख्नुहोस्, तर स्किप नगरी हेर्नु होला। मैले बिचबिचमा महत्त्वपूर्ण कुरा बताउन खोजिरहेको छु, किनकि आजकल रेगुलर मार्केटको टेक्निकल एनालिसिस मैले गरिरहेको छैन। त्यस कारणले गर्दाखेरिमा यो भिडियोमा मैले धेरै कुरा बताउनु पर्ने कुरा बताउँदै हुनेछु, स्किप नगरी हेर्नु होला है त। विकली चार्ट सुरु गर्नुभन्दा पहिला सबैभन्दा पावरफुल हाम्रो प्रो ट्रेडर बुट क्याम्प, जहाँ बाई सेल रिकमेन्डेसन वाच लिस्टहरू एज अ बोनस, ट्रेनिङ यति इन्टेन्सिभ कि हामी टेक्निकल एनालिसिस, स्ट्राटेजी, माइन्डसेट, त्यस पछाडि सिस्टम, फ्रेमवर्क सबैको ट्रेनिङ हामी वर्षभरि गर्दैछौँ। यो चाहिँ नेक्स्ट सेसनको लागि बुकिङ ओपन भइसकेको छ, तपाईँहरूले चाहिँ म्यासेज गर्नु होला वाट्सएपमा। अब हामी सुरुवात गरौँ है त। दिएको वाट्सएप नम्बरमा, वाट्सएप नम्बर भनेको हाम्रो यो नम्बरमा म्यासेज गर्नु होला, 9851239792, यो नम्बरमा चाहिँ तपाईँहरूले म्यासेज गर्नु होला। यो म बारम्बार भन्दिनँ, यहाँनिर पनि तपाईँले नोट गरेर राख्नु होला यी कुराहरू र आफ्ना वरपरका मान्छेहरूलाई, सिन्सियर मान्छे जसले प्यासनेट, जुन हल्ला खल्लामा आधारित नभएर प्योर टेक्निकल एनालाइसिसबाट ट्रेड गर्न चाहनुहुन्छ र उहाँहरू बिलिभ गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ यो चाहिँ भन्न सक्नुहुन्छ है त। पावरफुल प्रोग्राम छ। ल अब सुरु गरौँ। ल अब टेक्निकल एनालिसिस सुरु गरौँ। सो नर्मल हामीले प्राइस एक्सनबाट जान्छौँ भने मार्केट स्ट्रक्चरमा हामी दुईवटा स्ट्रक्चर क्लियर देख्न सक्छौँ। एउटा स्ट्रक्चर भनेको यो लार्जरवाला डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्न यसरी देख्नुहुन्छ तपाईँहरू, डिसेन्डिङ ट्रायङ्गुलर प्याटर्नको यहाँनिरपट्टि ब्रेकआउट देख्नुहुन्छ। यो डिसेन्डिङ, यो वाला अप्पर, यो लोवरवाला, यसको हाम्रो टार्गेट हुन्छ यहाँभन्दा माथि मार्केटको यहाँदेखि यहाँसम्म। अर्को भनेको हामी मार्केटमा एउटा वेजको प्याटर्न देख्न सक्छौँ जुन मार्केट कन्सोलिडेसन भएको छ, यस्तो खालको वेजको प्याटर्न, जुन भनेको तपाईँको हाम्रो यो वाला ट्रेन्ड लाइन, यो वाला ट्रेन्ड लाइन हाइलाइट गरिदिन्छु मैले। सो यो वाला ट्रेन्ड लाइन र यो वाला ट्रेन्ड लाइनले हाम्रो गभर्न गर्छ। सो यो दुईवटा कन्डिसन, दुईटै कन्डिसनमा मार्केट ब्रेकआउट हुँदै गर्दाखेरिमा यसले मिनिमम टार्गेट एचिभ गर्नुपर्ने रिजन भनेको हाम्रो 2900 को रिजन हुन्छ। तर योभन्दा अगाडिपट्टिको हाम्रो बोटल नेक छ अराउन्ड 2400देखि 2500 को रिजन चाहिँ बोटल नेक छ। नेप्सेको अहिलेको करेन्ट प्रस्पेक्टबाट नेप्से बेरिस साइड एक्सट्रिम बुलिस नहुँदा नहुँदै पनि मार्केट यहाँसम्म चाहिँ पुग्न सक्छ इनकेस मार्केटले 2300 को रिजन ब्रेक गरेर सस्टेन भयो भने। यो क्रिटिकल छ हाम्रो लागि। पोजिटिभ कुराकानी, अरू सिनेरियो पोजिटिभ सिनेरियो बिल्ड भएको छ र नेप्से पनि हाम्रो 60 भन्दा माथि लागिसकेको छ र यहाँ सस्टेन हुन्छ भने हामीले बुलको इन्डिकेसन मान्न सक्छौँ भनेर कुराकानी गरेका छौँ। सो ओभरअल हाम्रो पोजिटिभ सिनेरियो छ। जस्ट यो हामीले नोट गर्नुपर्ने रिजन 2244देखि 2276को रिजनमा के हुन्छ, सन्डे मन्डे नै यो कुराकानी थाहा हुन्छ। यति कुराकानी बुझिसके पछाडि, यति कुराकानीबाट कन्फर्मेसन पछाडि आफ्नो फाइनेन्सियल म्यानेजमेन्ट गर्न सकियो।
ब्याङ्किङ सब इन्डेक्सबाट एनालाइसिस सुरु गरौँ। सो ब्याङ्किङ सब इन्डेक्सको कुराकानी गर्दाखेरिमा यहाँनिरपट्टि लार्ज फलिङ वेज ब्रेकआउट भएको छ। दुई तिनवटा स्ट्रङ रिजनहरू छ ब्याङ्किङको केसमा। एउटा स्ट्रङ सप्लाई रिजनको लिक्विडिटी, यो यसलाई हेर्नुहुन्छ जुन लिक्विडिटी लिएको क्यान्डल, यो एक्सट्रिम पावरफुल डिमान्ड जोनबाट मार्केट फर्केको छ। फलिङ वेजको ब्रेकडाउन भएर मार्केटले लिक्विडिटी ग्र्याब गरेको भनेर देखिन्छ, किनकि माथि बुलिस क्यान्डलले ब्रेकआउट गरिसक्यो र यसको ब्रेकआउटबाट हामीले मिनिमम टार्गेट हामीले यहाँदेखि यहाँसम्मको पोइन्टलाई मिनिमम टार्गेट हामीले राख्न सक्छौँ भनेको अराउन्ड तपाईँको 2000 1700 1800को पोइन्टसम्म चाहिँ हामीले मिनिमम टार्गेटको रूपमा राख्न सक्छौँ भने अर्को हामीले चाहिँ यो ओभरअल स्ट्रक्चर अनुसार चाहिँ मार्केट 2000को रिजनसम्म चाहिँ पुग्न सक्छ भनेर देखिएको छ। त्यस कारणले ब्याङ्किङ सब इन्डेक्स पनि एक्सट्रिमली राम्रो छ अहिलेको कन्डिसनमा। केही समय लगाउन सक्छ किनकि मोमेन्टम अहिले आइसकेको छैन, जेनेरेट भइसकेको छैन। विकली 57मा छ, 60 क्रस भइसके पछाडि यसले पनि एउटा कन्टिन्युस रूपमा तपाईँको करेक्सन पुल ब्याक सहित अप ट्रेन्डको र्याली कन्फर्म गर्छ र अहिले तत्कालको लागि सर्ट टर्म ट्रेडिङको लागि पनि हामीले 26% जतिको टार्गेट राखेर 1415सम्मको टार्गेट राखेर हामी यो सेक्टरलाई वाच गर्न सक्छौँ। सो लिक्विड छ यो सेक्टर येट मोमेन्टम ठुलो आइसकेको छैन होला, तर मोमेन्टम आउने क्रममा छ। सो 58को रिजनमा छ, एक्सट्रिम डिमान्ड जोनबाट फर्केको छ, कन्भिन्स हुन सकिन्छ हामी। र यो हामीले सर्ट, मिड र लङ तिनटैको लागि हामीले र जससँग लार्ज क्यापिटल छ उहाँहरूको लागि लिक्विड सेयर एकैचोटि धेरै किता उठाउन, धेरै किता बेच्नको लागि पनि यो सेक्टर सुइटेबल छ। यसलाई चाहिँ पोजिटिभ सेक्टरको रूपमा हेर्न सकिन्छ अहिलेको लागि। डेभलपमेन्ट ब्याङ्कको कुराकानी गरौँ। अब डेभलपमेन्ट ब्याङ्कमा हामीले हेऱ्यौँ भने सो ओभरअल स्ट्रक्चर कस्तो खालको छ। ओभरअल स्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क र फाइनेन्स भनेको प्रिभियस बुलमा इनफ तपाईँको चाहिँ गेन दिएर not distribute, properly distributed नभएका सेक्टरहरूमा हामीले लिन सक्छौँ भने अब यसले डिस्ट्रिब्युसनको अर्को फेज चाहिँ तपाईँको क्यारी गर्न सक्छ र त्यो फेजलाई यसले पचाउन सक्यो भने चाहिँ यहाँबाट फेरि एक्सट्रिम बुलिस भएर जान सक्ने सम्भावना देखिन्छ। सो पहिला सुरुमा इन्डिकेसन त हाम्रो यहाँनिरपट्टि बेरिस ट्रेन्ड लाइन ब्रेक भइसकेपछि यहाँनिरपट्टिबाट दियो, त्यस पछाडिको यो मुभमेन्ट स्यागिङ मुभमेन्ट छ जुन हाम्रो राइजिङ वेजमा कन्टेन्ट छ र राइजिङ वेजबाट अहिलेको रिजनमा तपाईँको 4500को रिजन यसले ब्रेकआउट गर्छ भने हामीले यसलाई चाहिँ अराउन्ड 6000को रिजनसम्म चाहिँ हामीले पुग्न सक्छ भन्न सक्छौँ। यहाँ एउटा powerful demand zone, supply zone छ विथ फेयर भ्यालु ग्याप, हाम्रो अर सेल साइडको यो क्यान्डल छ, लिक्विडिटी लिएको क्यान्डल छ, रिटेल ट्र्याप गरेको क्यान्डल छ। त्यस कारणले यो 4533देखि लिएर 4772सम्मको रिजनलाई यदि मार्केटले ब्रेक गर्छ भने चाहिँ हामी यहाँसम्म एक्सपेक्ट गर्न सक्छौँ। अहिले चाहिँ हामी एग्रेसिभ इन्ट्रीको लागि होइन, सर्ट इन्ट्रीको के अरे तपाईँको सर्ट पोजिसन र लङ पोजिसनको लागि अहिले मार्केटले प्राइमरी तपाईँको सप्लाई फेस गरेर तल आएको बेलामा इन्ट्री गर्नु बेटर देखिन्छ है। यो रिजनमा आएको बेलामा चाहिँ इन्ट्री गर्नु बेटर देखिन्छ, किन्ने अवसर स्टिल दिन्छ भन्ने देखिएको छ। विकली 60भन्दा माथि गइसकेको छ। सो ट्रेडिङको सर्ट अनि पोजिसनल दुइटै ट्रेडिङको लागि पनि हामीले डेभलपमेन्ट ब्याङ्कलाई प्रयोग गर्न सकिन्छ र ओभरअल सेक्टरमा ब्याङ्किङभन्दा कम लो क्याप सेक्टर भएको कारणले गर्दा छिटो चल्न सक्छ, किन मोमेन्टम पनि आइसकेको छ र सर्ट टर्म ट्रेडरहरू एक्टिभेट हुन सक्छन्। हामीले पनि आफ्नो रणनीति छ भने यसमा जान सक्छौँ है। त्यसै गरी अब लाइफ नन लाइफको बारेमा हेरौँ। नन लाइफ इन्सुरेन्सको कुराकानी गर्दाखेरिमा यहाँ हामीसँग डिमान्ड जोनमा हेड एन्ड सोल्डरको प्याटर्न क्रिएट भएको छ। यसलाई अलिकति गाह्रो के छ, 11,400 को रिजन यदि मार्केटले ब्रेक गर्छ भने यो ट्रेन्ड लाइन लिक्विडिटी लिएर पनि मार्केट माथि जान्छ, अझ पावरफुल हुन्छ। यो बेलामा हामी यहाँ माथिसम्मकै टार्गेट राख्न सक्छौँ ट्रेड गर्नको लागि, यो रिजनको ट्रेड गर्नको लागि टार्गेट राख्न सक्छौँ भने अहिलेको लागि चाहिँ हाम्रो कमसेकम यो माथि 12,790 92 अथवा चाहिँ तपाईँको 12,900को रिजनसम्म चाहिँ हामीले टार्गेट राखेर ट्रेड गर्न सक्छौँ। नन लाइफको केसमा चाहिँ स्टिल मोमेन्टम सार्प आइसकेको छैन एकदमै माथिको, र अहिले पनि स्टिल किन्ने अवसर अझै एकचोटि मार्केटले दिन्छ भने पोजिसनल ट्रेडहरूको लागि चाहिँ सुइटेबल देखिन्छ। एउटा सर्ट पोजिसन ट्रेडहरूको लागि चाहिँ सुइटेबल देखिन्छ। मेनली स्क्रिप्टले साथ दिन्छ भने चाहिँ वा स्क्रिप्टले सपोर्ट गर्छ भने चाहिँ यो सेक्टरमा पनि राम्रो सिनेरियो देखिएको छ। अब लागौँ life insurance. Life insurance non लाइफभन्दा राम्रो देखिन्छ पोजिसनल ट्रेडरको हिसाबबाट, ट्रेडिङको हिसाबबाट। भनेको कस्तो त, मैले किन्छु छोडिदिन्छु वा किन्छु म धेरै टेन्सन लिँदिनँ भने हामीले 100%सम्मको गेन एचिभ गर्न सकिने सिनेरियो छ मार्केटमा। 100% गेन इयरली हामी 50%को टार्गेट राखेर चल्छौँ भने पनि सो 2 वर्षमा एचिभ गरे पनि त्यति समस्या छैन। यो सेक्टरलाई पनि लङ पोजिसनको लागि चाहिँ हेर्न सकिन्छ। सो यहाँ हेर्नुहुन्छ भने यहाँ चाहिँ एउटा तपाईँको ट्रायङ्गुलर प्याटर्न अलिकति मिसम्याच भएछ यहाँनिरपट्टि, ट्रायङ्गुलर प्याटर्न, त्यस पछाडि यो ट्रायङ्गुलर प्याटर्न पछाडि सँगसँगै अहिलेको मार्केटको करेन्ट ट्रेन्ड लाइन ब्रेकआउट पनि भइसकेको छ। यहाँनिरपट्टि हामी देख्छौँ यहाँनिरपट्टि ब्रेकआउट पनि भइसकेको छ। यही जोन बाई बनाउन सकिन्छ। सो स्टप लस चाहिँ हामीले 9650को रिजनमा राखेर हामी यहाँ माथिसम्मको सो पहिलो नर्मल सपोर्ट रेजिस्टेन्सको हिसाबबाट यो मार्केटमा फेस गरिसकेको छ, त्यस कारणले यहाँ माथिसम्मको अप्टिमली तपाईँको टार्गेट राखेर ट्रेड गर्न सकिन्छ नन लाइफ इन्सुरेन्स सेक्टर पनि। त्यसै गरी होटेल्सको कुराकानी गरौँ। होटेल सेक्टर चाहिँ अलिकति स्ल्यागिङ र साइडवेज गइरहेको सिनेरियो छ र यो अहिलेको करेन्ट सिनेरियोमा मार्केटले यदि 62 यो 62.18को रिजन ब्रेक गर्छ भने ऱ्यापिडली त्योभन्दा माथि जाने सम्भावना छ भने अहिले स्टिल फेरि पनि यही रिजनतिर फेस गर्ने तपाईँको चाहिँ सप्लाई फेस गर्ने चान्सेस देखिन्छ। यहाँनिरपट्टि मल्टिपल सप्लाई छ यो लङ रनमा अथवा ओभरअलमा होटेल सेक्टर बुलिस छ, अप ट्रेन्ड छ, तर तत्काल बढिहाल्ने तत्काल एग्रेसिभ मुभ लिने सिनेरियो भन्दा पनि अनि तपाईँको चाहिँ यहाँनिर पुगेर मार्केट फल भएर रिट्रेस गरेर गई त्यस पछाडि चाहिँ मार्केटले एग्रेसिभ फल लिन सक्छ। अर्को केस बीको सिनेरियो मैले यो राखेको छु। इनकेस हामी तपाईँको यो निरी रिजनमा ह्युज इन्स्टिट्युसनल सेलिङ फेरि ऱ्यापिड डिस्ट्रिब्युसन देखिन्छ भने चाहिँ हामी यो सिनेरियोसम्म जान सक्छौँ, यो प्रिभियस मार्केटको हाइएस्ट पोइन्टसम्म। र जसरी हामी ब्याङ्किङ सब इन्डेक्स चाहिँ क्रिटिकल जोनबाट फर्केको छ, डिमान्ड जोन एक्सट्रिम डिमान्ड जोनबाट भनेको छौँ, होटेल्समा चाहिँ त्यो ग्याप छ, त्यो रुम्सहरू चाहिँ स्टिल हामीसँग बाँकी छ। यो प्रस्पेक्टबाट हेर्न सकियो है त। हाइड्रो पावरको कुराकानी गर्दाखेरिमा हाइड्रो पावर क्लियर कट रूपमा यो रेक्टेङ्गुलर बक्सभित्र फस्या छ। सो यहाँदेखि लिएर तपाईँ हामी हेर्छौँ भने यो एउटा रिजन, यहाँदेखि लिएर सुरु भएको रिजन, त्यस पछाडि यो रिजनभित्र बक्सभित्र फस्या छ। अब ट्रेडिङको प्रस्पेक्टबाट यो सेक्टरले धेरै नै राम्रो रिटर्न दिइसकेको सिनारियो छ भने ओभरअल सेक्टरमा हाई क्यापहरू अथवा चाहिँ तपाईँको चाहिँ मिड क्यापहरू राम्रोसँग चल्न सकेको सिनारियो छैन। सो अबको सिनारियो चाहिँ लो क्यापहरू भन्दा पनि हाई क्याप र मिड क्यापतिर चाहिँ सेक्टरल सिफ्ट हुनसक्छ। स्विङ र सर्ट पोजिसन अनि लङ पोजिसनको लागि पनि ती सेक्टरमा तपाईँहरूले पोजिसन बनाउन सक्नुहुन्छ। तिनीहरूमा गर्दै गर्दा अलिकति स्लो मुभ हुनसक्छ, तर मार्केटको ओभरअल सिनारियो कतातिर सिफ्ट हुन्छ त्यो अनुसार आफ्नो निर्णय लिन सकिन्छ। अहिलेको लागि यहाँ हाम्रो चाहिँ हाइड्रो पावर सेक्टरले 2792को रिजन चाहिँ ब्रेक गर्नुपर्ने देखिन्छ एउटा। त्यसभन्दा माथिपट्टि हाम्रो विकली फेयर भ्यालु ग्याप छ सेल साइडको, यिनीहरू ब्रेक गरिसकेपछि हामी 3500देखि 4000को रिजनसम्म चाहिँ हामी जान सक्छौँ। सो योभन्दा माथि त्यति इम्पोर्टेन्ट तपाईँको सेल रिजनहरू छैन, यहाँसम्म चाहिँ मार्केट पुग्न सक्छ भनेर देखिएको छ। अहिलेको लागि चाहिँ मार्केट यो दुईवटा बेस, त्यसपछि फर्दर यहाँ बेस क्रिएट गरेर मार्केट अगाडि बढेको छ। अब किन्ने रिजनमा छ त भन्दा यस्तो हेरियो भने सो हाइड्रो पावर सब इन्डेक्सको आधारमा हामी कुराकानी गर्छौँ भने मार्केट यहाँ छ, हाम्रो की हाई ब्रेक गर्नुपर्ने रहेछ, त्योभन्दा माथि पनि रेजिस्टेन्स रहेछ, की रेजिस्टेन्स भनेपछि यो त्यति तपाईँको चाहिँ एट्र्याक्टिभ देखिएन जसरी नन लाइफ लाइफ देखिएको छ वा ब्याङ्किङ देखिएको थियो। यो प्रस्पेक्टबाट हेर्नु पऱ्यो भने सर्ट टर्म ट्रेड गर्ने 12-15%को लागि चाहिँ यो सेक्टर पनि तपाईँको राम्रो हुनसक्छ प्रफिटको लागि। अब लागौँ म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ चाहिँ हाम्रो प्रिभियस हाइएस्ट पिरियडको रिजनको नजिक नजिक छ। यहाँ हेर्नुहुन्छ भने विथ बेरिस डाइभर्जेन्स, त्यस पछाडि मार्केटले लिक्विडिटी लिएर रिटेल ट्र्याप गरेर झरेको कारणले गर्दा यी रिजनसम्म मात्रै हामी टार्गेट राख्न सक्छौँ। सो मिड तपाईँको 20-25%सम्मको पोजिसनल ट्रेडको लागि चाहिँ हामी यो सेक्टर चुज गर्न सक्छौँ। र यो सेक्टरमा चाहिँ हामीले चुज गर्दा स्क्रिप्टमा यदि तपाईँको एक्सट्रिम डिमान्ड रिजनतिर छैन, माथि माथि छ भने चाहिँ स्टप लस चाहिँ गर्नै पर्छ। जस्तो ब्याङ्किङमा नगरे पनि त्यति ठुलो घाटा हुँदैन, नन लाइफ लाइफमा अहिलेको लागि डिमान्ड जोनमा भएका स्टकमा नगरे पनि त्यति फरक पर्दैन, तर यसमा चाहिँ हामीले स्टप लस गर्नुपर्छ। यो एउटा सिमेट्रिकल ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट हुनसाथ हामीले टार्गेट चाहिँ 7350सम्म राख्न सक्छौँ। यहाँ हामी आरएसआई विकली बुलिस डाइभर्जेन्स छ, सो मोमेन्टम जेनेरेट भइसकेको छैन तर बुलिस डाइभर्जेन्स छ, जुन कहाँ छ हाईको नजिक नजिक छ। यसको मिनिङ भनेको ठुलो मोमेन्टम भन्दा पनि मार्केटको एउटा सर्ट पोजिसन र तपाईँको सर्ट टर्म ट्रेडिङको लागि चाहिँ यो सेक्टर सुइटेबल देखिन्छ है। माइक्रो फाइनेन्सको कुराकानी गरौँ। माइक्रो फाइनेन्सले प्रिभियसली यहाँ ट्रेन्ड लाइनहरू सिफ्ट भएछन्। प्रिभियसली यसरी मार्केटले सेभ गरेर राखेको तपाईँको चाहिँ ट्रेन्ड लाइन ब्रेक गरेको रिजन क्रिटिकल रिजनको वरपर छ। सो यहाँ दुईचोटि मार्केटले खाइसकेको छ सप्लाई। सो एउटा सप्लाई फेस हुने रिजन भनेको अब 5000देखि 5200को रिजनमा अलिकति यहाँ लिक्विडिटी लिएर झर्न सक्छ, जसमा हामीले यदि लिक्विडिटी लिएर झऱ्यो भने यदि तलैसम्म 4700 4600सम्म आउन सक्छ भनेर बुझ्न पर्यो। होइन यही रिजनबाट फर्किन्छ भने चाहिँ हामी यो ट्रेन्ड लाइन सपोर्टबाट 4900को रिजनबाट मार्केट फर्केर हाम्रो अल टाइम हाइसम्म पुग्न सक्ने क्यापेसिटी यसको पनि छ। माइक्रो फाइनेन्समा चाहिँ बिस्तारै लो क्यापहरूबाट सिफ्टिङ भएर मिड क्याप हाई क्यापतिर मुभमेन्ट जेनेरेसन हुनसक्छ र ओभरअलमा तपाईँको ती सेक्टरमा आफू प्रवेश गर्नको लागि बेटर बनाउने सिनेरियो देखिन्छ। लो क्याप चाहिँ लो क्याप हाइड्रो पावरमा र माइक्रो फाइनेन्समा चाहिँ रिस्की देखिन्छ, टोपी लाउन सकिन्छ र जुनसुकै बेला यदि मार्केट फन्डामेन्टल साइडमा सिफ्ट भयो, हाई क्याप मिड क्यापमा सिफ्ट भयो भने ती लो क्यापहरूमा लिक्विडिटी कहिल्यै जेनेरेट हुँदैन, प्रफिट हुन्छ तर बेच्न कसैलाई सकिँदैन, ख्याल गर्नुहोला। यसमा माइक्रो फाइनेन्सको कुराकानी गर्दाखेरिमा चाहिँ हामीले यो एकचोटिको मुभमेन्ट यसमा फास्ट एक्जिटिङ, प्रिभियसली यतातिर लिएकोहरूमा राम्रो पोजिसन भएकोमा एक्जिटिङ, त्यसपछि बिस्तारै मिड क्याप हाई क्यापतिर सिफ्ट गर्न सकिन्छ सेक्योर तपाईँ आफ्नो चाहिँ पोर्टफोलियो वा आफ्नो चाहिँ पैसालाई है त। अब लागौँ अदर्स, त्यसपछि ट्रेडिङ र इन्भेस्टमेन्ट सरसर कुराकानी गरौँ। अदर सेक्टर राम्रो छ, अदर सेक्टर धेरै नै राम्रो छ र यहाँबाट मार्केट चाहिँ तपाईँको 37%सम्मको इन्डेक्समै गेन खान सकिने सिनेरियो छ। योभन्दा माथिको अहिले हामीले टार्गेट राख्नु जरुरी छैन, तर कमसेकम चाहिँ पहिलो टार्गेट 1884, दोस्रो भनेको यी माथिका यो तपाईँको ट्रेन्ड लाइन यहाँ ब्रेक भएको रिजन 2081 र तेस्रो भनेको 2320सम्मको टार्गेट राखेर ट्रेड गर्न सकिन्छ। यही जोनमा ट्रेड राख्छौँ भने पनि हाम्रो स्टप लस भनेको यो त जोनमा हुन्छ, 1562मा हुन्छ, यहाँदेखि यहाँसम्म जानु पऱ्यो। सब इन्डेक्समा यो लगाएको मिनिङ के हो, यसको भित्रपट्टि स्क्रिप्ट हामी यदि भेटिन्छ राम्रो भने चाहिँ ट्रेड गर्न सकिन्छ है। सब इन्डेक्स हेरेर ट्रेड गर्ने कुरा त भएन। सो सेक्टर चाहिँ सेक्टरल सेटअप चाहिँ राम्रो छ अदर्सको। इन्भेस्टमेन्टको कुराकानी गरौँ। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो छ, तर अहिले तत्कालको केसमा चाहिँ मार्केट किनिहाल्ने एकदमै तपाईँको एग्रेसिभ बाई गर्ने रिजनमा छैन। ओन्ली स्विङ ट्रेडको लागि केही हेर्न सकिन्छ, तर स्विङ ट्रेड 90%ले राम्रोसँग गर्न सकिँदैन। स्विङ ट्रेड आँखै नलगाउँदा बेटर हुन्छ भने पोजिसनल ट्रेडको लागि चाहिँ अलिकति मार्केटले बढिसके पछाडि रेजिस्टेन्स फेस गरोस् र कन्सोलिडेसनमा आएको बेलामा चाहिँ हेर्नु बेटर हुन्छ र यो सेक्टर पनि ट्रेन्डिङ रूपमा चाहिँ माथि जान सक्छ। अहिलेको लागि यो रिजन, यो माथिको इम्पोर्टेन्ट सप्लाईको रिजन ब्रेक नहुँदासम्म चाहिँ हामीले मेजर लङ पोजिसनको लागि भन्दा पनि सर्ट पोजिसनको लागि हेर्दाखेरिमा बेटर हुन्छ। ओके, अब ओभरअलमा सो सबै नेप्से सब इन्डेक्सको ओभरअलमा एनालाइसिस गरिसके पछाडि ओभरअल कन्क्लुजिङ कुराहरू के के हुनसक्छ त म तपाईँहरूलाई भन्छु। सो फर्स्टमा त आवरली र डेली साइडमा हामी क्रिटिकल रिजनमा छौँ, विकली पनि हामी क्रिटिकल रिजनमा छौँ। यसले के बताउँछ त भन्दाखेरिमा तत्काल इन्ट्री गरिहाल्न, आइतबार सोमबार नै इन्ट्री गरिहाल्न चाहिँ मार्केट रिस्की छ, फर्स्ट सिनारियो। सेकेन्ड सिनारियो के छ त, यहाँ इन्ट्री गर्न एक्जिट कल जसैले गर्न सोच्नु भएको छ बेच्नको लागि, यदि मार्केटमा कुनै पनि एब्रप्ट सिनारियो देखिन्छ वा म यत्तिकै नर्मल्ली मलाई प्रफिट छ राम्रो छ भन्नुहुन्छ भने बेच्नको लागि ठिक छ, जुन रिजन भनेको 2300 भित्रको रिजन। अब यदि मार्केटले 2300 ब्रेक गर्छ विथ क्लोजिङ डेली क्यान्डल भने चाहिँ हामी अरू लङ पोजिसन फर्दर इन्भेस्टमेन्टको लागि पनि हामी ओपन गर्न सक्छौँ। अहिलेको लागि मार्केट क्रिटिकल सेलिङ रिजनमा छ भनेर बुझ्नु पर्यो। दोस्रो, आवरलीमा पनि हामी सेल रिजनमा छौँ। सो यो अबको 100 पोइन्ट भनेको क्रिटिकल छ, यहाँ इन्ट्री नगरेर केही राम्रो प्रफिट भएकोमा प्रफिट बुक गरेर अथवा लो क्यापहरू यस्ता यस्ता अड्किएकाहरूबाट बाहिर निस्केर बस्नु चाहिँ बेटर सिनेरियो देखिन्छ भने ओभरअलमा अन्य सब इन्डेक्सको कुराकानी गर्ने हो भने long position, long term, short term, swing सबैको लागि ब्याङ्किङ सब इन्डेक्स राम्रो देखिन्छ। स्लो हुनसक्छ तर राम्रो छ। यो चाहिँ तपाईँको धेरै सार्प ट्रेड गर्न नजान्ने, भर्खर भर्खर तपाईँको चाहिँ प्रवेश गरेको र ओभरअलमा आजसम्म लसमा हुनुहुन्छ भने ब्याङ्किङ सेफ छ। दोस्रो नन लाइफ लाइफ छ, त्योभन्दा त्यो सँगसँगै राम्रो सेटअप बनेको। अदर सेक्टर हाम्रो लागि राम्रो छ ट्रेडिङको लागि। र त्यसै गरी हाइड्रो पावर अलिकति स्ल्यागिङ छ। माइक्रो फाइनेन्स लङ पोजिसनल अथवा पोजिसनलको लागि ट्रेड गर्ने वा सर्ट टर्मको लागि ट्रेड गर्ने भने अब मिड क्याप लो क्यापहरूतिर सिफ्ट गर्दा बेटर देखिन्छ। त्यसै गरी तपाईँको म्यानुफ्याक्चरिङ सर्ट टर्मको लागि मात्रै राम्रो देखिन्छ। ओभरअल हाम्रो क्रिटिकल रेजिस्टेन्सको वरपर छ। डेभलपमेन्ट ब्याङ्क चाहिँ एकदम पोजिटिभ छ। ट्रेडिङ दुइटै सर्ट पोजिसनको ट्रेडिङ र लङ पोजिसनको ट्रेडिङ, लङ भनेको 25-30%सम्मको ट्रेडिङको लागि क्विकली गेन गर्न सक्ने स्थिति छ भने फाइनेन्स चाहिँ सर्ट पोजिसन स्विङ ट्रेडहरू मात्रै गर्ने, लङ पोजिसनहरू बिस्तारै एक्जिट गरेर निस्किने सिनेरियोमा जाँदा बेटर देखिन्छ ओभरअलमा। फाइनेन्स मैले बताएको छैन होला, फाइनेन्स मैले हजुरहरूलाई भनिहालेँ। सो फाइनेन्समा चाहिँ हामी यहाँसम्मको अब 24%सम्मको हामीले माथि गेन खान सक्छौँ। मेजर करेक्सन बिना नै यहाँ पुग्न सक्छ। सो मेजर पोजिसनहरू चाहिँ बिस्तारै एक्जिट गर्ने जाने वा यो रिजनमा एक्जिट गर्ने गरी प्लान बनाउनु होला। जुन यो प्रिभियस हाईभन्दा पनि माथि पुगिसकेर ट्रेड भएका छन् तिनीहरूमा चाहिँ नयाँ प्रवेशीहरू वा न्यू रिटेलरहरू चाहिँ ट्रेड गर्ने वा इन्ट्री गर्ने काम चाहिँ नगर्नु होला। सो ओभरअलमा भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नु होला। यस पछाडि फेरि मैले अर्को सेसन लाग्छु जहाँ आइतबार वा सोमबार मार्केटको कन्डिसन हेरेर मार्केटको क्रिटिकल अपडेट सँगसँगै प्रत्येक सब इन्डेक्सको हरेक स्क्रिप्टको एनालाइसिस म गर्छु, आइदर लाइभ अर भिडियो। त्यसको लागि तपाईँहरू इन्करेज गर्नुहोस्, सपोर्ट गर्नुहोस्। र अन्तिममा मैले पनि भने, सो हामीले दिने सर्भिसमा सबैभन्दा पावरफुल र हामीले सबैभन्दा बढी फोकस गरेको प्रो ट्रेडर बुट क्याम्प, जुन नेक्स्ट सेसनको लागि प्रत्येक महिना हामी सुरु गर्छौँ, एक वर्षको प्याकेज हुन्छ। बाई सेल रिकमेन्डेसन फ्रीमा हामीहरूले तपाईँले पे गर्नुभएको भन्दा मच मोर टाइम चाहिँ हामीले रिटर्न गराउन सक्ने कन्फिडेन्स भएको चाहिँ त्यो बस सिस्टममा रहेर, हाम्रो सिस्टममा रहेर तपाईँहरू डिसिप्लिन तरिकाले चाहिँ फलो गर्नु पऱ्यो है त। ओभरअलमा हाम्रो नेप्सेको धेरै टाइमदेखि टेक्निकल एनालाइसिस गरेको थिएन, सो तपाईँहरूको एक्सट्रिम डिमान्ड र मार्केट अहिले क्रिटिकल पोइन्टमा भएको कारणले गर्दाखेरिमा चाहिँ यो एनालाइसिस गरेँ। फर्दरमा सबै स्टकहरूको पनि टेक्निकल एनालाइसिस आउँदैछ, सो तपाईँहरूले त्यसबाट फाइदा लिन सक्नुहुन्छ। तर डाइरेक्टली चार्ट मात्रै हेरेर ट्रेड गर्ने काम चाहिँ नगर्नु होला। यसपछिका फर्दर अरू स्टेपहरू हुन्छन्, जुन स्टेप पार गरिसकेपछि मात्रै हामी ट्रेड गर्न पुगिन्छ भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। नमस्ते।